अरूलाई कोरै कोराले हानम भनेर अभिव्यक्ति दिने गुइठेलाई सबभन्दा पहिला चाहिँ कोरै कोराले हानम त।
हानौँ न कोरै कोराले।
किनभने यो समाज भडुवा र यो समाजलाई एउटा दिशा दिन नसक्ने दिनरात संसद भवनमा आएर ठिङ्ग उभिएर खाली पेपर देखाएर सभामुखलाई चाहिने नचाहिने अपशब्द बोल्ने र जे मनलाई त्यही बोल्ने, जे मनलाई त्यही स्ट्याटस हाल्ने यो गुइठेलाई कोरै कोराले हानेर तलाउ अनि बल्ल अरूलाई स्टार्ट गरौँ है।
एकजना माननीय ज्यूले जसले जनताहरूलाई भोक लागेर यदि चोर्छ भने, चोरेर खान्छ भने सरकारलाई चाहिँ कारबाही हुनपर्छ, त्यो चोरेर खाने जनताहरूलाई कारबाही हुनु हुँदैन, सरकारलाई चाहिँ कारबाही हुनपर्छ भन्ने जुन माननीय ज्यू हुनुहुन्थ्यो, आज संसद भवनभित्र गएर उहाँले अपराधीहरूलाई चाहिँ कोरै कोराले हानम ठोकम, कसले रोकेको छ यो सरकारलाई भनेर भन्नुभएछ। हामी पनि साथ दिन्छौँ, म पनि साथमा छु। कसले रोकेको छ यो दुई तिहाईको सरकारलाई? अपराधीहरूलाई, जसले अपराध गर्छ त्यसलाई चाहिँ कोरै कोराले ठोक्नलाई कसले रोकेको छ भन्नुभएछ। जनताहरूले यदि भोक लागेर चोरेर खान्छन् भने सरकारलाई कारबाही गर्नुपर्छ भन्ने माननीयज्यूको त्यो मन, त्यो सोचाइ, त्यो विचार, जनताहरूप्रतिको माया आज संसद भवनभित्र चाहिँ कहाँ हराएछ, कता लुक्न गएछ त्यो मानवता? त्यो मानवता जुन देखाउनु भएको थियो त्यति बेला, ऊ बेलामा, आज चाहिँ त्यो मानवता कहाँ हराएछ? कहिले त्यही मन तिनै जनताको लागि चोरेर खाँदाखेरि पनि माया पलाउँछ र त्यही मन कहिलेकाहीँ फेरि निर्दयी बन्छ। दुईटा चरित्र के बुझ्ने अब हाम्रो माननीयज्यूको मन कस्तो छ भनेर। उहाँ माननीयज्यूलाई चाहिँ म के भन्छु भने, जसले चोरेर खाएको छ, भोक लागेर चोरेर खाएको छ, त्यसलाई चाहिँ कारबाही नगर्ने, सरकारलाई नै उल्टो कारबाही हुनुपर्छ भन्ने मान्छेले अहिले ती अपराध गर्ने अपराधीहरूले पनि त केही कारणले अपराध गरेका हुन्छन्, केही नजानेर गरेका हुन्छन् अपराध, होइन, कुनै बाध्यताले अपराध गरेका हुन्छन्। तथ्य सत्य के हो नबुझिकन त्यसै कोरै कोराले पिटम, कोरै कोराले हानम, कसले रोकेको छ भन्न त मिल्दैन होला नि त माननीयज्यू। अलिक सुहाएन कि त्यो कुरा चाहिँ? पहिला त्यही मुखबाट निस्केका बोलीहरू अहिले त्यही मुखबाट कोरै कोराले जनतालाई ठोकम भन्न चाहिँ अलि मिल्दैन कि? आरोप पनि कसुर पनि कस्तो किसिमको कसुर भन्नेमा फरक पर्छ होला, त्यो पनि त छानेर बुझेर कारबाही गर्नुपर्ने होला नि त।
हर्क साम्पाङ के मलाई कस्तो अचम्मै लाग्छ कि अचम्मै यस्तो नेता है, लाइक अहिलेसम्म यस्तो नेता मैले ल भनौँ देखेकै छुइनँ कि। मेरो उमेरको आधी मेरो उयो गइसक्यो होइन, एज, देखेकै छुइनँ कि। अब हुन्छ नि फेसबुकतिर स्ट्याटसहरू लेख्ने अनि अरू अरू कता कता के के बोल्नुहुन्छ त्यो कुराहरू छोडिदिउँ होइन, त्यो फेसबुकमा बोल्ने कुराहरू छोडिदिउँ, त्यो छ होइन। तर जब उहाँ सदनभित्र बोल्नुहुन्छ, रोस्टममा बोल्नुहुन्छ, त्यो माइक समातेर बोल्नुहुन्छ नि, ओ my God, यस्तो कडा दिनुहुन्छ, यस्तो खतरा दिनुहुन्छ है, अचम्म लाग्छ कि। अनि जो मान्छेहरूले चाहिँ उहाँलाई फेसबुकतिर स्ट्याटसहरूमा गाली गरिरहेको मान्छेहरू पनि उहाँले सदनमा बोलेको कुरामा चाहिँ ताली बजाउँछन् कि, वाह हर्क साम्पाङ वाह भनिरहेका हुन्छन् कि कस्तो है। अनि जहिले पनि के प्रायः जस्तो चाहिँ उहाँको त्यो जुन रोस्टममा बोल्नुहुन्छ नि, उहाँले मागहरू राख्नुहुन्छ, जनताको आवाज बोल्नुहुन्छ नि, यस्तो राम्रो बोल्नुहुन्छ है, यस्तो एकदमै हुन्छ नि। त्यहाँ जुन अरू नेताहरू, अरू सांसदहरू छन् नि, सबको बोली बन्द गराइदिनुहुन्छ क्या, खतरा हुनुहुन्छ है हाम्रो हर्क साम्पाङ सर।
संसदमा न तर्क छ न विवेक छ, जस्तो जे देख्यो त्यस्तै मन लागि छ।
उहाँ पनि मेरो जनप्रतिनिधि नै हुनुहुन्छ, किनभने उहाँ पाँचथरबाटै सांसद बनेर चाहिँ जानुभएको छ। म पनि पाँचथरे हो, तर इतिहास साँची छ, पाँचथरका जनताले उहाँलाई पटक पटक प्रत्यक्ष चुनावमा परीक्षण गरेकै हुन्। 5-6 पटक चुनाव लड्दा पनि पाँचथरे जनताले उहाँलाई प्रत्यक्ष रूपमा किन जिताएनन्? किनभने जनतालाई राम्रोसँग थाहा थियो कि ती नेताले संसदमा पुगेर पाँचथरका दुःख पीडा र समस्याका आवाज कहिले उठाउने छैनन् भन्ने कुरा पाँचथरे जनतालाई राम्रोसँग थाहा थियो। तर यसपालि समानुपातिक प्रणालीको चिट्ठा परेर उहाँ सांसद पुग्नुभयो। यो ठ्याक्कै भैँसी किन्दा पाडो सित्तैमा पाए जस्तै पद हो। सित्तैमा पाएको पदको न त उहाँलाई कुनै कदर छ, न त त्यो पदलाई जनताको हितमा सही प्रयोग गर्ने बुद्धि र विवेक नै देखिन्छ। सुरु सुरुमा त मलाई पनि लागेको थियो होइन, केही न केही राम्रो व्यक्ति चाहिँ पाँचथरे जनताले पाउने भएछन् कि जस्तो चाहिँ मलाई पनि लागेको थियो।
हैन, पुरानै दलकै भए पनि हाम्रो सांसद त कति सुसंस्कृत, कति लोकतान्त्रिक भाषा बोल्ने, साँच्चीकै पाँचथरको विकास गर्नुहुन्छ कि भनेर खुसी भएर चाहिँ हामीले पनि त्यतिखेर चाहिँ उहाँको समर्थनमा हैन भिडियो बनायौँ, साथ दिन खोज्यौँ। तर पछिल्लो समय उहाँहरूले चाहिँ सांसदमा देखाएको लाजमर्दो हविगतले आज समग्र पाँचथरे जनताको शिर झुकिएको छ। पाँचथरे जनता अहिले शिर निहुर्याएर हिँड्न बाध्य छन्। आज पाँचथरमा नागरिकका घरहरू बाढी पहिरोले चाहिँ बगाएका छन्, मान्छेहरू बेघर भएका छन्, पुल पुलेसा भत्किएर चाहिँ आवत जावत चाहिँ ठप्प छ, जनधनको ठुलो क्षति भएको छ। तर उहाँहरूलाई जिल्लाको यो कारुणिक अवस्थाको कुनै चिन्ता छैन। उहाँहरूलाई त केवल पद, सत्ता, लुट धन्दा र आफ्नै मौजमस्तीको मात्र चासो छ, उहाँहरूको ध्यान त्यतै छ। जनता बाढी पहिरोमा चाहिँ रोइरहँदा संसदमा गएर जनताको आवाज उठाउन यिनीहरूलाई चाहिँ कुनै मतलब छैन। अहिलेसम्म उठाएको पनि कसैले देख्नु भएको छैन होला, त्यो मध्ये मैले पनि देखेको छैन। र उहाँहरू पाँचथरबाट चाहिँ दुईजना एकजना प्रत्यक्ष निर्वाचित हुनुहुन्छ भने उहाँ समानुपातिक सांसदबाट चाहिँ पाँचथरबाटै उहाँ आउनुभएको हो। र अहिलेसम्म मैले पाँचथरको यो जनताको दुःख चाहिँ हैन सदनमा उठाएको देखेको छैन है। ल, मैले चाहिँ देखेको छैन, तपाईँहरूले देख्नु भएको छ भने तल कमेन्ट गर्नुहोला साथीहरू। त्यसैले म सम्पूर्ण पाँचथरे दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्पष्ट शब्दमा भन्न चाहन्छु, अब त तपाईँहरूले पनि बुझ्नुभयो होला ती पुराना दल र तिनका नेताहरूलाई जिताउँदाको परिमाण के हुँदो रहेछ भन्ने कुरा त तपाईँहरूले उहाँहरूको काम देखेर त बुझ्नुभयो होला नि त। अब फेरि स्थानीय तहको निर्वाचन आउँदैछ, यदि समृद्ध पाँचथर र आफ्नै भविष्य जोगाउने हो भने विचार गर्नुहोस्। सधैँ जनतालाई छलछाप गर्ने एमाले, काङ्ग्रेस, माओवादी जस्ता पुराना दललाई अब कुनै हालतमा भोट नहाल्नुहोस्, बरु भोट नहाली घरमै सुतेर बस्नुहोस्। तर यस्ता काम नलाग्ने र जनताको दुःख नदेख्ने नेताहरूलाई चाहिँ फेरि टाउकोमा बोकेर हिँड्ने गल्ती अब पाँचथरे जनताले गर्नु हुँदैन, स्थानीय तहमा पनि गर्नु हुँदैन। किनभने अब माथि सङ्घमा नयाँ पार्टी भएपछि स्थानीय तहमा हामीले पुरानो पार्टीलाई जिताइयो भने फेरि उही सखाप हुन्छ। त्यसैले दिमाग परिवर्तन गर्नुहोस्। यी बुढाहरूको दिमाग अब पाँचथरे जनताका लागि काम छैन, यिनीहरूले पाँचथरमा विकास पनि गर्न सक्दैनन्। यो कुरा चाहिँ याद गर्नुहोला। धन्यवाद। जय नेपाल।
हामी नेपालीहरू फेरि एकचोटि सचेत हुने बेला आएको छ। किनभने अहिले सरकार गठन भएको 4 महिना नहुँदै विभिन्न पार्टीहरूले विभिन्न समयमा अनेक खालका अस्त्र प्रयोग गरेर सरकार असफल बनाउँदै आएको कुरा त हामी सबैलाई जगजाहेर भएकै कुरा हो। फेरि त्यति मात्र नभएर फेरि भदौ 23 गतेबाट जेनजीहरूले नयाँ आन्दोलन गर्ने भनेर एउटा विकेश शाहको वालबाट मैले देखेँ। उनीहरू फेरि कुनै पनि जेनजी भनेर एजमा होलान्, तर सबैजना पुराना पार्टी पङ्क्तिहरूसँग लागेका छन्। किनभने बाहरूले उहाँहरूलाई खटाउनु भएको छ, कुनै पनि हालतमा यो सरकार हामीले सही बनाउन नदिने र हामी नै हालीमुहाली गर्ने भनेर उहाँहरू खटाउँदै हुनुहुन्छ। त्यसैले मर्ने हाम्रा छोराछोरी हुन्, पीडा पाउने हाम्रा छोरछोरी हुन्, घाइते हुने हाम्रा छोरछोरी हुन्। कसैलाई सत्तामा पुर्याउनका निम्ति हामीले हाम्रा छोरछोरीको बलिदान गर्नु हुँदैन। खबरदार। र प्रतिकारमा अब हामी उत्रिनुपर्छ। जो कोहीले पनि स्वार्थ राखेर देशमा सत्ताको मोहको निम्ति महिनौ पछि जेनजी आन्दोलन, फलानु आन्दोलन, ढिस्कानो आन्दोलन भन्दै नेपालीलाई मूर्ख बनाउने कोसिस गर्दैछ नि, तिनीहरूलाई हामी सबैले प्रतिकार गर्नुपर्छ। हातमा जे जे छ हैन, उनीहरूलाई गएर प्रतिकारको भाषा बोलेर हुन्छ, गरेर हुन्छ, सुनाएर हुन्छ, हामीले उनीहरूलाई प्रतिकार गर्न जरुरी छ। किनभने हामी कसैका परिचालित जनता होइनौँ। एउटा सरकार आएको छ, एटलिस्ट 5 वर्ष यसलाई काम गर्न दिउँ। यो सरकारले गलत गरे हामी आफै अर्को 5 वर्षमा नयाँ सरकार गठन गर्नेछौँ। किनभने हामीले इतिहास पनि हेर्दैछौँ, कतिले को के गरेर कसरी अहिले सत्ता परिवर्तन हुँदै आजको दिनसम्म आइपुगेको छ। जनताले चाहेमा जे नि हुन्छ, तर कोही व्यक्तिका व्यक्तिगत स्वार्थको निम्ति उनीहरूका बाला सत्तामा पुर्याउनका निम्ति घरिघरि दुई दुई महिनामा जेनजी आन्दोलनको नाउँमा सडकमा अराजक फैलाउने जो कोही तत्त्व छ त्यसलाई सरकारले पनि कारबाही गरोस्, प्लस हामी नेपाली जनताले आफ्नो ठाउँबाट सक्दो कारबाही गरौँ। आफ्ना छोराछोरीलाई कसैको निम्ति परिचालित हुन नदिउँ र स्वार्थमा लिप्त यदि कोही आउँछ भने त्यसलाई दह्रो खण्डन गरेर त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। बुझ्नुभयो नि? जति पनि जेनजी आन्दोलनमा हाम्रा 76 जना मरे, यिनीहरूले केही पाएनन्। जनताले अहिले नयाँ सरकार दिए, अब उनीहरूलाई छटपटी परेको छ। विभिन्न अस्त्रहरू देख्दै आउनु भएको छ नि, सुकुम्बासी, सहकारी, ग्यास, फलानु ढिस्कानो होइन, धार्मिक द्वन्द्व, यी सबै अस्त्र हुन्। किनभने कुनै पनि हालतमा अहिले देशमा शान्ति हुन उनीहरू दिन चाहँदैनन्। एटलिस्ट उनीहरूले मैले के के गरेँ विगतमा भन्ने कुरा जानेको हुन्थे भने आज यो दिन आउँथेन। र हामीलाई 5 वर्षसम्म यो सरकारले काम गरेको हेर्न मन छ। यो सरकार पनि पुराना जस्तै निकममा भयो भने यिनीहरूलाई पनि लखेट्न जनता तयार छन्, तर कम्तीमा 5 वर्ष यो सरकारलाई साथ दिनुपर्छ। र जेनजीका नाममा कसैले पनि अब आन्दोलनको आह्वान गर्छ भने त्यसको घोर भर्त्सना गर्न हामी नेपाली तयार हुनुपर्छ है।
सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भनेर नेपाली जनताले भरेर सङ्ख्या पुर्याएर दिएका थिए। अब सङ्ख्या पुगिसकेपछि चाहिँ सिंहदरबारको नाम चेन्ज गर्नुपर्छ अरे। What is this सांसदज्यू? What is this? सबैलाई चाहिने भनेको चाहिँ मन्त्री प्रधानमन्त्रीकै उयो हो क्या हो, कुर्सी चाहिने भनेको। सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुग्ने गरी भरभरे ठोस ठोसै ठेलेर पठाएको जनताले अनि सिंहदरबारको नाम चेन्ज गरेर अनाम नगरेर आएको। अरे हरि ढकालजी, अरे सांसदज्यू, सुध्रिने कहिले? अनि हाम्रो उता मनिष झाजी फेरि आमामामा हो।
पूर्व उपसभामुख हुनुहुन्छ उहाँ इन्दिरा राणा मगर। उहाँले जुन हर्क साम्पाङले कोर्रा हान्नुपर्छ कालो बजारीले भन्ने कुरामा चाहिँ ठिक होइन भन्नुभएको छ। यो कुरामा म सहमत गर्छु है। कोही पनि मान्छेलाई कोर्रा हान्ने कुरा चाहिँ अब ठिक होइन, कानुन सम्मत हुँदैन होइन, संविधानमा के लेखा छ त्यो कुरा चाहिँ पालना गर्नुपर्छ भन्ने कुरा ठिकै पनि हो। तर यी कालो बजारीलाई के गर्ने त भन्ने नेपाल सरकारले त ल्याउनु पर्यो नि त नीति होइन। मान्छेहरू लाइनमा लागेका छन् होइन, त्यसपछि ल्याएर तिनीहरूलाई कारबाही पनि नगर्ने भने के गर्ने त्यसो भए तिनीहरूलाई होइन। अनि आज हर्क साम्पाङले बोलेको कुरा कोर्रा हान्नुपर्छ भन्ने कुरा गलत थियो भने सुनिल लम्सालले खुट्टा भाँच्नुपर्छ भन्ने कुरा चाहिँ के सही थियो? त्यतिखेर पनि त बोल्नुपर्छ होइन। यो स्वतन्त्र भइसकेपछि चाहिँ के गर्न सक्नुपर्छ त भन्दाखेरि गल्ती सबैको औँलाइदिने हो कि। हर्क साम्पाङका गल्ती औँलाउँदाखेरि सुनिल लम्सालका गल्तीहरू चाहिँ चुपचाप बस्ने होइन है। त्यसपछि मान्छेले साँच्चीकै चाहिँ ल यो मान्छे चाहिँ होइन बायस छैन भन्ने कुरा बुझ्छ कि। सुनिल लम्सालले खुट्टा भाँच्नुपर्छ भन्दाखेरि चाहिँ होइन तपाईँलाई त्यो क्रुअल्टी लाग्दैन, केही पनि लाग्दैन होइन। त्यसपछि आज कालो बजारीहरू के तिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हालेका छन् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोक्या हुन् भने भरमा अनि तिनीहरूलाई चाहिँ कारवाही नगर्ने? सबैले हाल्नुपर्छ। नेपाल संविधानले के भन्छ होइन त्यो अनुसार चाहिँ तिनीहरूलाई कोच्नुपर्छ बिचमा। नेपाली जनता लाइनमा लागेका छन्, 10 दिन लाइनमा लागेका छन्, मान्छेले होटलमा भात खानु परेको छ, विद्यार्थीहरूले त्यस्तै मर्का छ होइन, हाम्रो परिवारमा गाह्रो भइरहेछ। अनि त्यसपछि हामी सहने यो कुरामा शून्य सहनशीलता हुनुपर्छ कि कारवाही एकदम मजाले कारवाही गर्नुपर्छ। अझ कोर्रै हान्नुपर्छ, भाटै हान्नुपर्छ, खुट्टा भाँच्नुपर्छ भन्ने कुरा चाहिँ अब त्यस्तो मिल्दैन। संविधानमा जे लेखा छ त्यही अनुसार हुनुपर्छ, तर सहनशीलता चाहिँ यिनीहरूमाथि गर्नु हुँदैन।
हो टिका लाएर आएको संसद हो। प्रत्यक्षमा उठ्दाखेरि त तिम्रो जनताले त ख्वात्त पारेका छन् त झापाका जनतालाई, याद छैन? You don't remember? भाइ मन्त्रीले गर्ने त्यही हो। हामीलाई त घर घरमा ग्यास बाँडिदिने मन्त्री होइन, घर घरमा भेट्न आउनु, कोही बिरामी छन् भने फलफुल लिएर आउने मन्त्री चाहिएको छ हामीलाई त। तिमी जान्न नजाउ न, तिमीलाई त धर्म र राजाको राजनीति गर्दै ठिक्क छ, योभन्दा बढी के जानेकी छौ र तिमीले? बोल्न लाज हुँदैन खुसबु साँच्चै? अनि उहाँलाई जसले जसले के फेसबुकहरूमा गाली गरेको छ त्यसका घरमा चाहिँ ग्यास पठाइदिए हुन्छ। तिमीले हिजो के गर्यौ? तिमीलाई गाली गर्नेलाई जेल पुर्याएनौ र? तिमीलाई फेसबुकमा जे पाए त्यसले जेल पुर्याएर, जब कि तिमी एउटा प्रमाण बेगर बोल्छौ। यता हाम्रो बालेन्द्र शाहलाई सिंहदरबारबाट उठेर आएको फुत त तिमी जस्तो उठेर आएको होला टिका लगाएर 50,000का मतका अन्तरले पाँचका जनताले तिम्रा केपी ओलीलाई गाडेर हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रधानमन्त्रीको कुर्सीमा ढ्याक्क राखेर पठाएको, तिमी जस्तो टिका लगाएर आएको हो र? अनि तिमी जस चाहिँ कति बेर दिन्छौ हो? यो टिकै लगाएकोले हो जस दिन नजानेको? मन्त्रीले गर्ने त्यही हो। हामी त चाहन्छौँ जनताको घरमा पुगेर यसो चिया, जनताले चिया खान दियो भने पनि त्यो कप पखालेर हिँडुन्, त्यो खालको मन्त्री खोजेको हामीले। तिमी जस्तो होइन क्या एटिट्युडले भरिएका, पत्तै मात्रै गर्न जान्ने, सरकारको विरोधै मात्रै गर्न जान्ने। कुन देशमा गएर पढेकै हो त? तिमीले त्यहाँ पढ्यौ कि साथीभाइसँग मात्रै बस्यौ? पढ्यौ कि बस्यौ हो त्यहाँ चाहिँ? राम राम राम। खुसबुले बोल्न सिरियसली तिमीलाई लाज हुँदैन? तिमी साँच्चै राजा र धर्मदेखि बिच तिमी अरू केही भन्न जान्दैनौ हो, तिमीले जानेको यति नै छ। अब गर्नुपर्ने के गर्दा चाहिँ जस दिन्छौ तिमीहरू? ग्यास छैन भनेर फुक्छौ तिमीहरू आफै, मन्त्रीहरूले ग्यास बढाइ त त्यतै टेन्सन तिमीहरूलाई, अनि हामीलाई भाँडमै चाहिए तिमीहरू त। साँच्चै भनेको तिमीहरू लाज सरम हैया सकेका हौ तिमी र ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीले अस्ति लाइभमा बसेर भुक्न के के भ्यायो? राष्ट्रिय स्वतन्त्र पार्टीका सपोर्टरहरूलाई के के भनेको छ? विदेशमा बसेका नेपालीहरूलाई के के भनेको छ? अहिले त अनि मेरो ब्लड चेक गर्नु भन्दा त बोल्दाखेरि विचार गरेर बोल्ने हो, प्रमाण पुर्या भनिदिएको छ। मैले त च्यालेन्ज दिइरहेको छु रवि सर, सुदन गुरुङ सर र बालुन सरलाई लगाएको प्रमाण पुर्याओस्। म इजरायलमा 11.5 वर्ष भयो बसेको, मैले कमाएको धन सम्पत्ति सबै म ज्ञानेन्द्र साईको नाममा पास गरिदिन्छु। तिमी पनि प्रमाण पुर्याऊ, म तिमीलाई पनि नाममा पास गरिदिन्छु। लु, लिप्पत गर्नदेखि पछि केही जानेको छ? राम राम, तिमी त टिका लगाएर आएको हौ, हौ के साह्रो बोलेको? झिँगाको जत्रो बोसो राखेर तिमी बसिरहेछौ, जनताले दुई शब्द बोल्दाखेरि जेलमा पुर्याउने तिमी हौ, अनि भुक्छौ अहिले? सिरियसली लाज हुँदैन खुसबु बोल्नलाई? नाम मात्रै खुसबु, कसम मलाई तिमीलाई छेउमा जानु मात्रै गुको गन्ध आउँछ, सकिगयो नि खुसबु, तर गन्ध चाहिँ गुको के, त्यो सिनो नि रच्यानको गन्ध आउँछ, फोहोरमा गयो भने गन्ध आउँछ नि, हो त्यस्तो गन्ध आउने खालको बोल्न थालेको छौ तिमी त यति बेला। बै बोल्न लाज हुँदैन। राम राम, मन्त्रीले गर्ने यही हो, तिमीलाई प्रब्लम छ? तिम्रा मन्त्री होइनन् नि, हाम्रा मन्त्रीले गरेका हुन्। तिमीहरू नगर न, तिमीहरूको पनि हिजो राप्रपाको भ्रष्टाचार गरेर कुन चाहिँ एउटा त्यो ढाका टोपी लगाएको जेल गयो निस्क्यो त अस्ति, देखिनौ? देखिनौ? गतिला थियो भने किन एउटा सिटमा गाडिन्थ्यो होला र? त्यही हाल्थ्यो नि। तिमीहरू त जहिले राजाको र धर्मको नाम गरेर रोटी सेक्ने त हौ नि, बोल्न लाज हुँदैन। ऐट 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 ऐट, राम्री कुमारी भयो, तिमी तिम्रो अनुहारकै ध्यान देऊ, बुझ्या हो नि? हाम्रा सरकार मन्त्रीले जे ठिक लाग्छ गलत नगरून्, नचोरुन्, नढाटुन्, पैसा नघिचुन्, अरू जे गरे पनि हुन्छ, बुझ्या हो नि? यो हामीले छुट दिएको छ, मत दिएको हामीले हो, 179 सिट बनाएको हामीले हो, तिमीहरूलाई हो गाडेको जनताले, बुझ्या हो नि?
आज चाहिँ मेरो मनकै कुरो गरेको है हर्क साम्पाङले। आज चाहिँ हर्कराज राईको जस्तो कुरो गरेको हो, हर्केको जस्तो कुरो गरे होइन। सही लाग्यो आजको कुरा चाहिँ। यी भ्रष्ट, दलाल, तस्कर, माफिया, लुटेरा, षड्यन्त्रकारी, हत्यारा सबैलाई कोर्रा हान्नै पर्छ। ड्याङके ड्याङ कोर्रा हान्ने, ढाड करङ भाँच्ने कानुन ल्याए पछाडि सबै ठिकठाक हुन्छ। आज चाहिँ सही कुरो गरेको हो हर्क साम्पाङले, मेरो मनकै कुरो गरेको हो। ल, यतिको चाहिँ कुरो गर्नुपर्छ क्या, सबै माननीयहरूले यही कुरो गर्नुपर्छ। बनाइहालौँ न कानुन। यी भ्रष्ट, दलाल, तस्कर, माफिया, लुटेरा, षड्यन्त्रकारी, हत्यारा, ठग सबैलाई कर्राले हानिहाल्ने कानुन बनाइहालौँ त, बनाइहालौँ त। लौ न, कानुन बनाउने ठाउँमा तपाईँहरू नि छौ, बनाइहाल त, ल बनाइहाल। यस्तै कानुन चाहिएको हो क्या नेपालमा। साढै छाडा भयो त्यो ताइनो तुई बाउपट्टि पनि आमापट्टिको कतैको साइनो सम्बन्ध छैन। अरू कोही आन्दोलनमा आयो भने त्यहाँ गएर चाहिँ एकबद्धता जनाइहाल्ने, आन्दोलन गरिहाल्ने, त्यस्तालाई पनि कोर्रा हानिहाल्ने कानुन बनाइहालौँ त, बनाइहालौँ न, त्यस्तै कानुन बनाइहालौँ, किन ढिला गर्ने, बनाइहालौँ। सही कुरो गरेको आज हर्क साम्पाङले, म पुरै समर्थनमा छु यो कुरा चाहिँ। ल ल।
अन्तत सञ्चालनमा आउने भएको छ विराटनगर जुट मिल पनि। खण्डहरको रूपमा परिणत भएका उद्योगहरूमा, पुराना उद्योगहरूमा बालेनले प्राण हाल्ने कोसिस गरिरहेका छन्। विराटनगर जुट मिल सञ्चालन गर्नको लागि नेपाल सरकारले, बालेन सरकारले एउटा टिम गठन गरेको छ, एउटा समिति गठन गरेको छ। तिम्रा बाहरूले ध्वस्त बनाएका कल कारखानाहरूमा बालेन शाहले प्राण हाल्ने कोसिस गरिरहेका छन्, बिउत्याउने कोसिस गरिरहेका छन्, जिउँदो बनाउने कोसिस गरिरहेका छन्। तर यति गरिरहँदाखेरि पुराना राजनीतिक दलका कतिपय पात्रहरूलाई मिर्ची लागिरहेको छ। कारण के त भन्दाखेरि साँच्चीकै बालेन शाहले उद्योग चलाएर हिजोको जस्तै फाइदामा लिए भने, हिजोकै दिनहरूमा फर्काए भने, यसै त जनताले यिनीहरूलाई नकारेका छन्, लात्ती हानेका छन्। झन् साँच्चीकै बालेन शाहले यिनीहरूले खण्डहर बनाएका उद्योगहरूलाई फाइदामा लिने हो भने त जनताले यिनीहरूका मुखै मुखमा थुक्नेछन् साथीहरू। त्यही भएको कारणले गर्दाखेरि धेरैजनाले रोइलो गरेको देखिन्छ, कराएको देखिन्छ। शङ्कर पोखरेलले भनेका थिए कि स्टन गर्यो बालेन सरकारले, स्टन गर्यो, लाज शरम छैन अलिकता? देशमा भएका कल कारखाना ड्यामेज बनाउने, ध्वस्त बनाउने, खरानी बनाउने, खण्डहर बनाउने, कबाडमा बेच्न लायकसम्म पनि नबनाउने, अनि तिनीमा प्राण हाल्न खोज्दै गर्दाखेरि, ती कल कारखानालाई बिउताउन खोज्दै गर्दाखेरि, फेरि उही पुराना दिनमा फर्काउन खोज्दै गर्दाखेरि तिमीहरूलाई स्टन भयो, अलिकति पनि लाज शरम छैन तिमीहरूलाई। उता गगन थापाको गनगन पनि छुट्टै प्रकारको छ साथीहरू। काङ्ग्रेसले यस्तो गरेको थियो, काङ्ग्रेसले बिगारेको थियो र हामीले सुधार्यौँ भन्नको लागि चाहिँ बालेन सरकारले यो काम गरिरहेका छन् रे। देशलाई फाइदामा लिनको लागि अथवा देशमा केही हुन्छ कि, आत्मनिर्भर बन्न सकिन्छ कि, देशमा चाहिँ उद्योग धन्दा कल कारखाना खुल्यो भने हाम्रा देशका नागरिकले रोजगारी पाउँछन् कि भनेर होइन रे। काङ्ग्रेसले यस्तो गरेको थियो, काङ्ग्रेसलाई तह लगाउनको लागि अथवा काङ्ग्रेसलाई नराम्रो बनाउनको लागि बालेन सरकारले उद्योग खोल्न लागिरहेका छन् रे। यता दुर्गा प्रसाईको अर्कै रोइलो छ फेरि। दुर्गा प्रसाई भन्छन् पुनः सञ्चालन गर्न लागेका पुराना उद्योगमा विदेशी सेना आउँदैछ अरे, विदेशबाट सेना ल्याएर त्यहाँ राखिन्छ अरे। अचम्म अचम्मका चर्तीकला, अचम्म अचम्मका नौटङ्की देखिरहेका छन् साथीहरू। तैपनि बालेन शाह सफल हुन् नहुन्, तर उनले कोसिस गरेका छन्, बल लगाएका छन्, सकेको जति कोसिस गरेका छन्। उनको कोसिसलाई 100मा 100 नम्बर दिन्छु।
भोलिको दिनमा सफल होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर नियतमा खोट छैन, नियतमा शङ्का छैन। किनकि गर्ने कोसिस त गरे, आँट त गरे, हिम्मत त गरे, यो ठुलो कुरा हो।
ओली र प्रचण्डको एकताको बारेमा पत्रकारले डाक्टर बाबुराम भट्टराईलाई सोधेको प्रश्नमा डाक्टर भट्टराईले कति मिठो र सटिक जवाब दिनुभएको छ। पत्रकारले सोधेका थिए, एकताको एक तारे टुवाटुवार बजिरहेको छ त भन्दा डाक्टर भट्टराईले श्रोता नभए पनि बजाउनेले बजाउँछन् भने बजाउन दिउँ न, श्रोता नभए पनि बजिरहेको छ सडकमा भनेर। वाउ वाउ, डाक्टर बाबुराम भट्टराईज्यू एकदम मिठो जवाफ दिनुभएको छ। हो, ओली र प्रचण्डको साथमा छैनन् कोही पनि अहिले जनता, उनीहरू त्यसै हुङ्कार गरिरहेका छन्। पहिलेको त्यो धङधङ्गी छ नि, पहिला देश र जनता लुटेको, त्यो जनतालाई सधैँ झुक्क्याएर आफ्नो अघि पछि लगाएको ओली र प्रचण्डको त्यो धङधङ्गी अझै रहिरहेको छ। अब कुनै पनि हालतमा ओली र प्रचण्डलाई नेपाली जनताले साथ दिनेवाला छैनन्। नेपाली जनतालाई ढाँट्नु ढाँटे, लुट्नु लुटे, अब केही बाँकी छैन। यो देशलाई खरानी बनाए ओली, प्रचण्ड, देउबा, आर्जु लगायतका नेताहरूले त यो देशको लागि यति घातक काम गरेका छन् कि त्यसको हिसाब किताब गरेर साध्यै छैन। यो देशलाई विश्वकै गरिब बनाउने प्रमुख पात्र भनेकै उनीहरू हुन्। उनीहरू केदेखि डराइरहेका छन् भने बालेन सरकारले यदि हामी माथि अनुसन्धान गर्यो भने हाम्रो कर्तुतहरू सबै पर्दाफास हुन्छ, जनताले थाहा पाउनेछन्, हामीलाई नाङ्गे झार बनाएर सडकमा ल्याएर जनताले हामीलाई कारवाही गर्छन् भनेर डराएका छन्। उनीहरू अरब होइन, खरबौं खरबपति बनिसकेका छन्। त्यो सबै कालो धनलाई कसरी सुरक्षित गर्ने भनेर उनीहरू चाहिँ दिन रात त्यसैमा लागि परेका छन्। र प्रचण्डले सरकारलाई थर्काउँछन्, घरि घरि कसलाई जनतालाई उक्साउँछन्, घरि के गर्छन्, मेरो सम्पत्ति छानबिन गर्न पाइँदैन, मेरो परिवारको सम्पत्ति छानबिन गर्न पाइँदैन, जति लुटे लुटे म सधैँ सिंह हो भनेर चाहिँ मरेको बिरालो काखी च्यापेर ठिमी जाने बाटो कता हो भनेर हिँडेसरी चाहिँ प्रचण्ड बेला बेलामा चाहिँ त्यो गर्जिरहेका छन्। तर ओली त्यसै गरी ओलीले त यो देशलाई हेर्नुहोस् खरानी नै बनाएका हुन्। जेनजी आन्दोलन कसका कारणले भयो? ओलीकै कारणले भन्ने हो भने त पुराना सबै नेताहरू खराब छन्। डाक्टर बाबुराम भट्टराई पनि एकपल्ट प्रधानमन्त्री बन्दाखेरि नातावाद र परिवारवादमा चाहिँ लाग्नु भएकै हो। आफ्नै छोरीलाई क्यानको सदस्य बनाएकै हो नि डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री भएका बेला, र आफ्ना आसेपासे कार्यकर्तालाई राज्यको ढुकुटीबाट पैसा बाँडेकै हो नि त। अनि आफ्नै श्रीमतीलाई चाहिँ अब कसरी हुन्छ भ्रष्टाचारको सेटिङ मिलाउन लगाएकै हो नि। यो त घाम जत्तिकै छर्लङ्गै छ नि, हो कि होइन डाक्टर बाबुराम भट्टराईज्यू? जय राष्ट्रवाद।
हिजो मन्त्री परिषदमा निकै राम्रो कुरा उठेछ साथीहरू। इलेक्ट्रिक एम्बुलेन्समा भ्यालु एडेड ट्याक्स नलाग्ने, सब वाहनमा भ्यालु एडेड ट्याक्स नलाग्ने बनाउनु पर्छ हाम्रो देश भनेर कुरा उठेछ। निकै राम्रो निर्णय हो साथीहरू। हाम्रो देश जहाँनिर बेलामा एम्बुलेन्स नपाएर जनताको मृत्यु हुने गर्दछ, शव लानलाई गाडीको भाडा तिर्न नसकेर साइकलमा शव हालेर लगेको भिडियोहरू भाइरल हुन्छ। त्यही भएर जान्ने बुझ्नेको हातमा देश जाँदाखेरि देश बन्छ भन्ने यही कुराहरूले थाहा हुन्छ। मन्त्री परिषदमा यस्ता निर्णयहरू टन्नै भइरहेछ दिन प्रतिदिन, जुन हामीलाई थाहा पनि छैन। केही कुराहरू बाहिर आउँछ, केही कुराहरू बाहिर पनि आउँदैन। भित्र काम होस्, हामीले त्यही चाहेको हो। यसरी चाहिँ देश बन्ने हो। यसरी भ्याट हटाएपछि धेरैभन्दा धेरै गाडीहरू आयात गर्छन् र त्यो गाडीहरूले लिने शुल्क पनि कम होस्, न कि भ्याट मात्र घटाएर जनतालाई चाहिँ फेरि त्यही शुल्क लिएर चाहिँ एम्बुलेन्स प्रोभाइड गर्ने, त्यही शुल्क लिएर चाहिँ यता सब वाहन प्रोभाइड गर्ने, त्यो नहोस्। कृषिका गाडीहरू पनि सस्तो पाइन्छ किनकि त्यसमा भ्याट लाग्दैन साथीहरू। ट्र्याक्टर सबैको घर घरमा हुन्छ। यसरी एम्बुलेन्स जो इलेक्ट्रिक हो, अब अर्को फ्युलवाला चाहिँ सोचेको छ कि छैन थाहा छैन, उता सब वाहन भयो, तिनीहरूमा चाहिँ भ्याट नलाग्दाखेरि इन्डिरेक्टली रूपमा चाहिँ जनतालाई नै फाइदा हुने हो। जनताले पैसो कम तिर्नु पर्यो, गाडी नै सस्तो पर्यो, अरूको कम्पेरिजनमा गाडी नै सस्तो पर्यो। ल, यस्तो निर्णयहरू चाहिँ आउँदै जाओस्। हामी युवाले चाहिँ यही चाहेको हो साथीहरू। यस्ता यस्तो निर्णयले चाहिँ जनतालाई सहज हुन्छ, जनताले अलिकति भए पनि हुन्छ नि एक ठाउँमा बसेर सास फेर्न पाउँछन्, जताततै पैसा खनाउनु पर्दैन साथीहरू। त्यत्रो 200-300% ट्याक्स हानिरहेको हुन्छन् गाडीमा, जनताले कतिसम्म कहाँ कहाँ तिरुन्।
जनतामाथि गैर जिम्मेवारी संसदहरूको योभन्दा ठुलो मजाक अरू के हुन सक्छ? प्रतिनिधि सभाको बैठकमा 275 जना सांसदहरूमध्ये जम्मा 61 जना उपस्थित, बाँकी आउने, हाजिर लाउने अनि टाप बस्दिने। संसद जस्तो गरिमामय ठाउँमा, संवेदनशील ठाउँमा, हरेक ठाउँका जनताको मुद्दा बोल्ने ठाउँमा अनि यसरी संसदहरू नै उपस्थित नभएपछि, विधेयकहरू नै पारित नभएपछि, कानुन नै नबनेपछि आउने अनि हाजिर लगाउने योभन्दा मजाक जनतामाथि गरिएको सांसदहरूले अरू ठुलो अरू खोज्यो भने के नै भेटिन्छ होला? जनताले के यही गर्नको लागि पठाएको हुन्? संसदमा गएपछि नीति नियम बनाउने होला, कानुन बनाउने होला, चाहे त्यो सरकार हो प्रतिपक्षको हो, सरकार पक्षकै संसदहरू उपस्थिति छैनन् भने अनि सरकारले पनि विधेयक कसरी पास गर्न सक्छ, विधेयक कसरी बनाउन सक्छ?
संसदहरू चाहिने जति सङ्ख्यामा उपस्थित नभएकै कारण कानुन रोकिएको छ, विधेयक पास हुन रोकिएको छ। योभन्दा मजाक अरू के हुन्छ जनताको लागि? जनतामाथि गरिएको जनताको सार्वभौम जुन मत छ त्यो मतको कदरै भएन भने काम गर्ने विकास गर्ने परको कुरा हो, त्यही मतको कदर गर्न सकिँदैन भने यी नाथे सांसदहरूलाई जनताको कर खुवाएर जनताको रगत चुसाएर यिनीहरूलाई किन पाल्ने भने अलिकति लाज हुनुपर्छ। त्यो सरकार पक्षको चाहे जुनसुकै पार्टीको हो, जनताले चाहिँ एक ठाउँको जनताले आफ्नो क्षेत्रको जनताको मात्रै समस्या बोल्नको लागि संसद भवन छिराएको होइन। हरेक ठाउँका जनताले भोग्नु परेको शास्ति के छ, जनताले भोग्नु परेको शास्ति के छ, त्यो ठाउँको समस्या के छ, त्यो बोल्ने ठाउँमा गएर हाजिर लाउने टाप पस्दिने, यही हो मजाक। यही चलि अहिले सरकारले विधेयक पास गर्नको लागि उपस्थित सांसद छैन भन्छ, भयो। अब योभन्दा यो कानले अरू के सुन्न पर्यो?
जो साजिदा सिद्दिकीले रोस्टममा बसेर एउटा कुरा के भन्नुभयो भने, मैले सोसल मिडियामा देशप्रति जनताप्रति केही कुरा राख्दाखेरि मलाई अनेक अनेक भने, मुख आए जति भने म यस्तो ट्रोलको शिकार भएँ। म हिजो सम्मानित भएर बसेको व्यक्ति, मेरा छोराछोरीले नि मलाई मामु तपाईँ त महारानी जस्तो मान्छे, आखिरी गाली खान जानुभएको भने मलाई यस्तो गर्छन् भन्ने कुरा गर्नुभयो। डियर साजिदाजी, अनि तपाईँ त सम्मानित भएर आउनुभएको मान्छे, बालेन्द्र शाह चाहिँ के भएर आएका? तपाईँ त बरु समानुपातिकमा यदि नेतालाई मन परेको थियो र तपाईँलाई राखे, तर आज बालेन्द्र शाहलाई 2/3 जनताले, 52 लाख जनताले चुनेर पठाएको एउटा ससम्मान तरिकाले पठाएको प्रधानमन्त्रीलाई तपाईँ दिनानुदिन रोस्टममा गएर देश र जनताको पक्षमा कुरा उठाउनु हुँदैन, मात्र बालेनको विरोध गरेर बालेनको राजीनामा माग्नुहुन्छ। अनि तपाईँलाई गाली गर्दैनन्? तपाईँसँग जनताको के व्यक्तिगत रिसिपी छ? मात्र तपाईँको उद्देश्य र इन्टेन्सन बालेनलाई लिएर गरेको तपाईँको त्यो तुच्छ टिप्पणीलाई लिएर जनताले तपाईँलाई गाली गरेका हुन्। सोध्नुहोस् तपाईँको छोरालाई, के बाबु मैले बोलेको कुरा, रोस्टममा बोलेको कुरा तेरो मम्मीले ठिक बोलेकी छ बालेनलाई लिएर? एकचोटि तपाईँको छोरालाई सोध्नुहोस् त। तपाईँलाई आज गाली गर्दाखेरि यति धेरै तपाईँलाई त के गाली आउँछ र? तपाईँको विषयमा भन्दा हामीलाई तपाईँका समर्थकको गाली पनि आउँछ। के हामीले पनि तपाईँले जस्तै गर्ने? तपाईँ देश बनाउन भनेर जानुभएको कि बालेनको विरोध गर्न भनेर जानुभएको? आज आएर आफ्ना विषयमा चाहिँ त्यति विषय राख्ने, अनि ससम्मान साथ सारा नेपाली 2/3 नेपालीले पठाएको प्रधानमन्त्रीलाई तपाईँले कतिको सम्मान गर्नुभएको छ, कतिको इज्जत गर्नुभएको छ? हो, त्यो सोच्ने हो कि पहिला? तपाईँ त केही होइन, तपाईँ न लडेर आउनुभएको न जनताको मन जितेर आउनुभएको। तपाईँले अब पार्टीसँग तपाईँको राम्रो सम्बन्ध थियो, तपाईँलाई समानुपातिकमा पठाएका मात्रै हुन्। वास्तवमा तपाईँको योगदान जिरो थियो। तपाईँले एउटा सानो गाउँले, तपाईँको परिवारले, तपाईँको छोराछोरीले चिनेका थिए, तर बालेनलाई सारा नेपालीले मात्र नभएर विश्वव्यापी रूपमा चिनेर सबैले सम्मान गरेको व्यक्ति हुन्। अनि तपाईँलाई लाज लाग्दैन बोल्न? तपाईँलाई चाहियो सम्मान? तपाईँ कस्तो हुनुहुन्छ? तपाईँलाई त कम भनेका हुन्, थाहा छ नि? सोध्नुहोस् आफ्ना सन्तानलाई, के मैले अहिले संसदमा गरेको विरोधहरू ठिक छ त बाबु? के मैले गरेको जति पनि क्रियाकलाप छ संसदमा मेरा कुराहरू जायज छन्? त्यसै जनतासँग तपाईँको के दुश्मनी छ र? तपाईँको हरकतलाई गाली गरेका हुन्, साजिदा सिद्दिकीलाई गरेका होइनन्, उसको इन्टेन्सनलाई गरेका हुन्। बुझ्नुभयो नि? एउटा यत्रो सानो गाउँबाट आएको मान्छेलाई त त्यति धेरै सम्मान चाहिने, जबकि सारा नेपाली 52 लाख नेपाली 2/3 जनता र विश्वव्यापी जनताले सम्मान गरेको होइन, विश्वले चिनेको व्यक्तिलाई तपाईँ एउटा जाबत टिका लगाएर आएको सांसदले अपमान गरेर राजीनामा माग्ने तपाईँको हैसियत के हो? 2/3 जनतालाई तुच्छ ठान्नु भएको होइन? हाम्रो रोजाइ हो, 2/3 जनताको रोजाइ हो, जनताभन्दा ठुलो केही होइनन्। भोलि बालेन जस्तै भएर जनताबाट जितेर आउँछन्, त्यसपछि तपाईँको चाहिँ सम्मान गरौँला। सम्मान पाउनु सम्मान दिनुपर्छ। गाली गर्ने भए सुहाङ नेम्बाङलाई नि गर्थे, गर्थेनन्? हो, आफूलाई हेर्नुहोस् एकचोटि। तपाईँहरू त अहिले संसदमा हुनुहुन्छ, भोलि तपाईँको संसदमा गरेको हरकतले भोलि तपाईँ पार्टीबाट बाहिर आइसकेपछि र यो तपाईँको कार्यकाल सकिसकेपछि तपाईँ यही समाजमा बस्नुपर्छ, तपाईँको इज्जत त के हुन्छ? त्यसैले अर्कालाई इज्जत दिन सिक्नुहोस्, आफूले इज्जत।
राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ के 183 जनाले जित्नु भएको छ नि त। अनि बेला बेलामा उहाँहरूलाई चाहिँ इन्टरटेनमेन्ट गर्न राखेको हो कि होइन, गुन्डागर्दी गर्न राखेको हो कि धम्काउन राखेको हो कि भन्ने कुरा चाहिँ प्रायः जसोलाई चाहिँ थाहा हुँदैन है। एउटा टाइममा चाहिँ इन्टरटेनमेन्ट टाइपको थियो होइन, हाम्रो आशिका दिदी लगायत अरू टेबल ठोक्ने, जे कुरामा पनि टेबल ठक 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 गर्नलाई राखेको थियो एउटा टाइमसम्म। तिमीहरू चाहिँ एक वर्षसम्म तिमीहरूले ग्र्याब गर्नु। अनि त्यसपछि त्यहाँ कार्टुन चाहिँ कसलाई भनेको भने त्यो जुन बेला चाहिँ धारा यतिको यति भनेर पढाउँदै थियो ट्युसन क्लास, अनि ए विद्यार्थीहरूले ढ्याप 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 गरिरहेको थियो। फेरि उताबाट प्रिन्सिपल, अर्को प्रिन्सिपल उठिदिएर हाम्रो ध्रुवराज राई उठिदिएर पुरै पढाइदिनु भएको थियो, तर्सेको थियो। त्यहाँपछि उठ्न छोड्नुभयो र महाअधिवेशनमा उहाँलाई केबाट पनि गेट आउट भयो भन्ने सुनेको थिएँ होइन। अनि त्यस्तै गरेर अहिले हिजो हर्क साम्पाङज्यूले बोल्नु भएको कुरा चाहिँ यथार्थ कुरा हो नि त होइन, रियल कुरा त्यही हो नि त। तर मान्छेलाई कति धेरै जनतालाई पिट्ने कोर्रा हान्ने भनेको छैन क्या, जनतालाई हान्दैन।
त्यो जुन भित्र चाहिँ मन्त्री परिषद या जुन तपाईँहरूले चलाउनु हुँदैछ नि सदन, त्यहाँभित्र चाहिँ धेरैजना उटपटाङ गर्ने मान्छेहरू छ, त्यसलाई चाहिँ कोर्रा हान्ने भनेको। यदि तपाईँले कामै बिगार्नु भएको छैन भने तपाईँलाई रिस नउठ्नु पर्ने। हाम्रो कुनी के राणालाई होइन, नाम पनि थाहा छैन है, तपाईँहरूलाई चिन्दिनँ म। अनि त्यस्तै गरेर अहिले फेरि हाम्रो एउटा के हो छोरा मान्छेको नाम बिर्सेँ फेरि मैले, त्यो मान्छेको नामै मलाई याद हुँदैन क्या, रिस उठेपछि त झन् इरिटेट लागेको जस्तो हुँदै हुँदैन। सुरु first impression is last impression भन्छ नि त। के बोल्या हो, हामी पनि पढे लेखेको छौँ, सिकाउनु पर्दैन हामीलाई भने। भरे त अन्तिममा त भूमाफिया के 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 भन्ने सुनेको थिएँ होइन। एउटा एउटा पोइन्टमा चाहिँ एउटा एउटालाई चाहिँ दिएको हुन्छ कि क्या, मलाई त फिल्म हेरे जस्तो लाग्छ क्या। यो टाइमसम्म तिमीले यो क्यारेक्टर निभाउने, यो टाइमपछि तिमीले क्यारेक्टर निभाउने भनेर 182 जना राखेको छ। सिकाउनु पर्दैन रे, शिक्षा दिनु पर्दैन रे, शिक्षा लिनु पर्दैन भनिदिनुहोस् क्या, दिनुपर्ने अवस्थै नआओस् भन्ने। हामीलाई त दिन फ्रीमा दिनलाई इच्छा पनि छैन कि, मोटिभेसन लेक्चर दिन, शिक्षा दिन हामीलाई फ्रीमा के भन्छ उयो नै छैन के, मतलबै छैन। फ्रीमा त झन् दिँदै नदिनु भन्छु हर्क साम्पाङज्यूलाई। तैपनि हर्क साम्पाङज्यू देशप्रतिको माया र हामी सबै एक हौँ भन्ने धारणाले गर्दाखेरि त उहाँले दिनुभएको छ। म त दिँदिनँ तपाईँहरूलाई फ्रीमा, त फ्रीमा दिन्न। म त जनताको हितको लागि काम गर्ने हो, जनता सर्वश्रेष्ठ हो, जनताको लागि गर्ने हो, जबसम्म जनताले विश्वास गर्छ जनताको लागि गर्ने हो। त्यो तपाईँहरूको भित्र त नि हर्क साम्पाङज्यू त महान व्यक्ति भएर चाहिँ तपाईँलाई लेक्चर दियो र तपाईँलाई शिक्षा दियो के, फ्रीमा त दिनै नहुने थियो तपाईँहरूलाई त। के कुरा गरे होला, शिक्षा चाहिँदैन रे, एकछिन हुन पाएको छैन त्यसपछि विरोध गर्ने रे। कस्तो विरोध गर्ने, तपाईँहरूको बानी नै यस्तो त, विरोध नगरी के गर्नु त? भित्रको मान्छे जसले काम बिगारेको हुन्छ उसलाई इफेक्ट पर्छ क्या। तपाईँ राम्रो काम गर्दैछु भने तपाईँलाई ट्रिगरै हुँदैन क्या, ट्रिगर गर्दै पनि ट्रिगर हुँदैन क्या। तर कहिलेकाहीँ चाहिँ अति नभएको कुरा गर्दा ट्रिगर हुन्छ मान्छेलाई होइन। नभए त मान्छे त्यो आफू चोर हो भने मात्रै डर लाग्छ क्या, अनि होइन होइन म चोर होइन भन्न थाल्छ अरे क्या। कुनै कुनै बेला चाहिँ अब लास्टै मान्छेले अब दबाउन खोज्छ नि त, अत्याचार गर्न खोज्छ, त्यहाँ चाहिँ ट्रिगर हुन्छ। तर तपाईँहरूलाई त्यस्तो गरेको छैन, राम्रै देशको हितको लागि कुरा गरेको छ। जसले जसले त्यहाँ बाधा अर्चन गरिरहेको छ त्यो सबैजनालाई चाहिँ गर्नुपर्छ। तपाईँ त पढ्नुहुन्न थियो होला त बाधा अर्चन गर्नेमा। भिडियो हेर्दा पनि इरिटेट लाग्छ कि मलाई, मेन्सन गर्छन् कि मान्छेले, यसो सुन्छु कुरा है, खै के भट्टराई कि भट्टाराई के रहेछ, के हो भट्टराई कि भण्डारी कि के रहेछ होइन। तपाईँको नाम म चिन्दिनँ, तपाईँलाई थाहा छैन, म चिन्दिनँ पनि। तर तपाईँ जुन उठेर बोल्नुभयो नि, तपाईँको इम्प्रेसन चाहिँ जनताप्रति हुनुपर्थ्यो क्या। हो ठिक छ उहाँले भन्नुभयो, यस्तो नभने पनि जनताको हितको लागि बोल्नु पर्थ्यो, या मैले काम गरिरहेको छु या हाम्रो सरकारले यसरी काम गरिरहेको छ भन्नु पर्थ्यो क्या। तर तपाईँले ठ्याक्कै हाम्रो यो हर्क साम्पाङज्यूको विरोधीहरू छ नि, आफ्नो सरकारले के गरिरहेछ, गतिविधि राम्रो गरेछ छैन भनेर महत्त्व बुझाउन नसक्ने, हर्क साम्पाङज्यूको खुट्टा तान्नलाई हर्क साम्पाङज्यूको विरोध गर्ने, हर्क साम्पाङज्यूको कहाँ कहाँ के के भेटिन्छ र यसलाई नेगेटिभ गरौँ भन्ने हो त्यो क्या। सरकार अनुसार त समर्थक हुन्छ नि होइन। मलाई चाहिँ अचम्मै लाग्यो, म चाहिँ हिजो हेरेको थिइनँ, अनि आज मेन्सन गरेर पठाउँदाखेरि सुन्दाखेरि चाहिँ मलाई हाँस उठ्यो कि। एकजना हाम्रो आशिका तामाङ दिदी हुनुहुन्थ्यो, उहाँले अहिले जुन त्यो पूर्व र पश्चिम के भन्छ वर्तमान र भविष्य भन्ने कुरामा बिगार्नु भएको थियो। भविष्यको संसद या वर्तमानको संसद भन्न नआएर अगाडि विगतको संसद भन्नुभएको थियो होइन। अनि त्यो भएर उहाँ अहिले बोल्न छोड्नु भएर उहाँ महादेवको टिङ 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 गर्दै बस्नु भइरहेछ। उहाँ अलिक लाइनमा आउनु भएको छ, ग्यासको खोजी गर्दै हुनुहुन्छ, ग्यास कता हरायो के हरायो सरकार खै भनिराख्नु भएको छ। अब तपाईँहरू दुईजना चर्चितमा आउनुको लागि आउनुभएछ। झन् उहाँ राणा दिदी त झन् बोल्नै जान्नुहुन्न, के बोल्नु भएको मलाई थाहा छैन। फेरि बाहिर गएर के भन्नुभएछ भने उहाँले त्यो हान्नुपर्छ यताउति भनेर जनतालाई भने होइन कि दिदी, संसदभित्र जो जोले काम गर्न दिँदैन नि, अट्याङ पट्याङ गर्छ नि, चोर्नेतिर सोध्छ नि, डाका डाल्नेतिर सोध्छ नि, भ्रष्टाचार गर्ने त्यसलाई भने हो क्या। त्यही भएर डर लाग्यो होला तपाईँलाई। अनि अर्को त्यो दाइ है, अलि त्यो दाइसम्म पुऱ्याइदिउँ होला। दाइ तपाईँलाई शिक्षा दिनको लागि फ्रीमा बस्या पनि होइन के, तर तपाईँलाई कुनै कुरा राम्रो भन्छ भने त्यो ग्रहण गर्नै पर्छ। तपाईँ शिक्षित हो भनेर भन्नु पर्दैन के, तपाईँको बोली, तपाईँको बानी बेहोरा, तपाईँको त्यो जुन तपाईँले 2 मिनट कि 1 मिनट बोल्नुभयो नि त्यतिखेर थाहा भइसक्यो। जे चिज पनि तपाईँहरूको कुरा चाहिँ उयोबाट हटाइदिनु पर्ने होइन, तपाईँहरूको रेकर्डबाट हटाउनु पर्ने। अनि भारतले पनि होइन, नेपालले पनि भारतको सीमा मिचेछ भने त्यस्तो कुरा चाहिँ तपाईँहरूले हटाउनु पर्दैन रेकर्डबाट होइन। कस्तो खाले हो तपाईँहरू? तपाईँहरू सरकार त अब हामीले चिनिसक्यौँ, जेसुकै भन्नुहोस् जस्तोसुकै भन्नुहोस्, अब त हामी तपाईँहरूको तारिफ गरेर बस्न सक्दैनौँ के। यसमा हामी अरूलाई ल्याउँदैनौँ, मन्त्री सन्त्रीलाई ल्याउँदैनौँ, मन्त्रीको नाम पनि लिँदैनौँ, किन मन्त्रीको नाम लिने बित्तिकै यहाँ त उटपटाङ भइहाल्छ, मार्ने धम्की आइहाल्छ होइन। त्यो भएर त्यो जुन हाम्रो म चाहिँ हर्क साम्पाङज्यूलाई भन्छ, यस्ताहरूलाई पनि शिक्षा दिएर हुन्छ भने क्या।
जान्ने छ, बुद्धिमानी छ, ऊ सर्वश्रेष्ठै छ, अब सबै जान्ने छ त के गर्छौ त? जान्ने छ भने अब तिमीहरूले सकेनौ त। राम्रो कुरा शिक्षा त ग्रहण गर्नुपर्छ त। ऊ पढी लेखेको मान्छेको त्यो हुन्छ, उसको र त्यसको भन्ने हुन्छ। उसले कहिले पनि मेरो भनेको छैन, उसले हाम्रो भनेको छ, हाम्रो यो जनताको हितको लागि काम गरौँ भनेको छ। थाहा पाइसक्यौँ हामीले को कस्तो भनेर, किन हर्क साम्पाङलाई यति साह्रो गरेको भनेर क्या। मलाई चाहिँ अचम्मै लागिरहेको छ त्यो मान्छेले बोलेको देखेर, के बोल्या होला, के भन्या होला। हाम्रो सरकारले काम गरिरहेछ भन्नुपर्छ क्या। बाहिर खुट्टा भागिदिन्छु भन्ने मन्त्रीहरूको चाहिँ चल्छ, रोस्टममा उभिएर चाहिँ जनताको लागि पनि होइन, त्यहाँ त जनतालाई त्यो काम गर्नेलाई भनेको छ, यहाँभित्र त मान्छे तपाईँहरूलाई भनेको हो क्या खासमा। हो नि त, अनि सिधै गर्नु पर्यो नि त, अनि किन डराउने, को को लागि डराउने? खै एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा जोसुकै होस्, हामी संस्कृति पार्टी त छैनौँ भनिसकेको छ त हर्क साम्पाङज्यूले त, हामी साथमा छौँ भनिसकेको छ त, गर्नु पर्यो नि। मार्सल आर्टै मार्सल आर्ट छ के, कम नसम्झिनुहोस् है। र भण्डारी के भन्छ, खै के भण्डारीलाई उयो गरे जस्तै नसोच्नुहोस्, उहाँ त हर्क साम्पाङ। मलाई चाहिँ कस्तो के भनौँ भन्नुहुन्छ, यति भन्न मन लाग्छ होइन, कति कुरा मिलाएर भन्नुपर्ने हुन्छ क्या, डाइरेक्ट भन्न नि मिल्दैन है। तर त्यो जुन कुरा हर्क साम्पाङले गर्नुभएको थियो त्यो कुरा राम्रो छ त। जनता लाइनमा बसिरहेको छ, ग्यासको लाइनमा बसिरहेको छ, कति गाह्रो छ, तपाईँहरू एसीमा बसिराख्नु भएको छ, तपाईँहरूलाई के थाहा त्यसको महत्त्व होइन? जो मान्छे चाहिँ त्यहाँ गाह्रो अवस्थामा हुन्छ उसैलाई थाहा हुन्छ होला नि। अब खेलाडीहरूको हेर त्यस्तो कुरा राम्रो राम्रो त कुरा निकाल्नु भएको छ। मेरो घरमा भात पाकेन, मेरो घरमा एसी छैन, मेरो घरमा हिरा मोती छैन, तपाईँहरूको घरमा छ भनेको छैन त हर्क साम्पाङज्यूले। हरेक चिजमा एक्लै पारेछ, हरेक चिजमा एक्लै पारेछ। उहाँ एक्लै हुनुहुन्न, हामी छौँ, हामी धेरै जनताहरू उहाँको साथमा छौँ। तपाईँहरूले जेसुकै गरे पनि केही हुनेवाला छैन। तपाईँहरूलाई राम्रो भन्दाखेरि पनि तपाईँहरूले नसुनिदिने, अलिकति ठुलो स्वरले गर्दा पनि नसुनिदिने। संविधान चाहिँ सबै हामीलाई मात्रै लाग्ने, संविधान चाहिँ सबै हर्क साम्पाङलाई मात्रै लागु हुने, तपाईँहरूलाई चाहिँ केही पनि लागु नहुने भन्ने चाहिँ हुँदैन है। म चाहिँ यति नै बोलेँ कि धेरै बोल्दिनँ।
यो धरानको कालो बुङ्गुर भन्दा पनि कालो मान्छेको बोली चाहिँ मैले यसको कलरमा चाहिँ यसलाई चाहिँ भनेको, अरूलाई चाहिँ भने होइन, कालो मान्छेहरूलाई गाली गरेको नि यसलाई भनेको। यसको चाहिँ बानी पनि कालो, बुद्धि पनि कालो, सबै मान्छे पनि त्यस्तै कालो होइन। धरानको कालो बुङ्गुर त के कालो, त्योभन्दा चाहिँ यो खतम छ होइन। बरु त्यो धरानको कालो बुङ्गुरको त धुँदा ओर्दा त अब मासु सासु त राम्रै हुन्छ होइन, तर यो चाहिँ त्यो तिनीहरूभन्दा पनि खतम हो क्या यो। अनि यसले के भन्दैछ तपाईँहरूले सुनिहाल्नुभयो, प्रधान के अरे न्यायाधीशहरूलाई चाहिँ महाअभियोग लगाउने, यो खरानी ग्याङको उयो हो, वीरताको, तेरो यसको बाउको वीरता हो भन्छ। अनि तेरो बाउ त्यो केपी ओली, प्रचण्डे, शेरबहादुरको चाहिँ वीरता थियो पहिले थियो, अनि तिनीहरूले त जे गर्दा पनि भइरहेको थियो त पहिले। त्यति बेला त बोलिनस् त साले खाते त भगौडा माओवादी, खानु नपाएर माओवादीमा प्रवेश गरेको थिइस्, दुई साग खान नपाएर अनि त्यहाँ माओवादी केटाकेटी हुँदै प्रवेश गयो। अहिले माओवादीले पनि गन्ती गर्दैन यसलाई होइन। अनि यो बाँच्नको लागि टिकटकमा आएर बौलाइरहेको हुन्छ, फेसबुकमा मनपरी गरिरहेको हुन्छ होइन। अब किशोर श्रेष्ठ जस्तो एकजना पत्रकारले चाहिँ यस्तोहरूको इन्टरभ्यू लिइरहेको छ क्या पोडकास्टमा, फेरि सुहाउँदैन क्या यस्तो मान्छेहरूलाई इन्टरभ्यू ल्याएर प्रश्न गर्ने नै होइन कि। यो पुण्य गौतम यिनीहरूले के योगदान गरेको छ र यिनीहरूलाई चाहिँ बोलाएर इन्टरभ्यू गरिरहेको। अनि खरानी ग्याङको वीरता हो, लु अब यो लगाएर देखा त के अरे हेर त के गर, तैँले चाहिँ के चाहिँ गर्नु सक्छ? तेरो टाउकोमा चाहिँ रडहरू बज्रिन थालेपछि अनि थाहा पाउँछस् क्या तँलाई साले। अस्ति पक्रेर चाहिँ पुलिसले पक्रेर आयो, पक्रिँदा मन परी बोलेर पक्रिँदाखेरि बिचरा गाउँमा आमाले भैँसी बेच्नु पऱ्यो तेरो 50,000 धरौटी तिरेर निकालिदिएको आमाले कमाएर पाल्ने बेलामा चाहिँ अझै पनि आमा बाउलाई दुःख दिइरहेको छ। छोरालाई पढायो बढायो के के गर्यो होइन, त्यति बेला पनि खर्च त गरायो गरायो। अहिले अब ठुलो अब छिपेर के अरे उयो उयो जस्तो भइसक्यो, बोका जस्तो भइसकेको छ, र अझै पनि कमाएर बाबुआमालाई पाल्नु त छैन, बाबुआमालाई दुःख दिइरहेको छ यो सालेले। यो पागल हो कि यो मान्छे? यसलाई राम्रो भनेर यसलाई त मान्छेले कुट ठाउँ ठाउँबाट लखेटिरहेको छ, तर इन्टरभ्यूमा चाहिँ ल्याएर इन्टरभ्यू गराउने पनि किशोर श्रेष्ठ पनि मान्छे चाहिँ गतिलो चाहिँ लाग्दैन क्या मलाई। यस्तो बेला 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 चाहिँ यस्तोहरूले के के गरेको छ र इन्टरभ्यूमा ल्याइरहेको क्या यस्तोहरूलाई। त्यो रविरत्न चुडाल, यो दुर्गा प्रसाई, दुर्गा प्रसाई त बरु अलिकति होइन, अब एटलिस्ट बिजनेस गरेर त होइन, लोनमै भए पनि नतिर्ने त बिजनेस गरेर परिवार त पाल्यो। यसले त आफ्नो परिवार पाल्नुको लागि युट्युबरहरूको कोठा कोठा धाउनुपर्छ यसले, यो चोरले। यो पुण्य गौतमले रड खाएपछि अलिक शान्ति भएको थियो, यसलाई पनि बजाउनु पर्ने चाहिँ हो कि सक्दैन कसैले बजाउनु क्या यसलाई नि। अस्ति एकजना सिस्टरले त बजायो होला अलिअलि जस्तो लाग्छ होइन, झन्डै बजाएको थियो। खरानी ग्याङको वीरता हो यो देश। तेरो चाहिँ तेरो बाउहरूको पनि त पहिले वीरता थिएन होला त, मन परी गर्दा त्यति बेला त बोलिनस् त साले कुकुर साले।
आमालाई आमा महिनावारी बिग्रिँदाखेरि चाहिँ के हो, नचाहँदा नचाहँदा पनि बनायो के भएको के आफै। अब त्यो होस् नगरौँ भन्दा पनि अब यस्तो खालको हुने हुने रहेछ, त्यही भएर जबरजस्ती आएको हो क्या यो संसारमा। साले खाते।